बालेन सरकारका शक्तिशाली गृहमन्त्रीले सुदन गुरुङ राजीनामा दिनुभएको छ। यो राजीनामालाई कसरी हेर्नु भएको छ तपाईँले?
राजनीतिक एउटा दृष्टिकोणबाट हेर्दाखेरि गृहमन्त्रीको अथवा एउटा गृह प्रशासनको लिडर गृहमन्त्रीले राजीनामा दिनु भनेको सामान्य कुरा होइन, होइन।
हो।
यो कुरालाई चाहिँ यो त्यति सन्तोषजनक ढङ्गले यसलाई कहिले पनि हेरिँदैन र यो राज्यको लागि र देशको लागि राम्रो कुरा पनि हुँदैन, होइन।
हो।
एउटा गृहमन्त्रीले राजीनामा दिने बित्तिकै कति धेरै कुराहरूमा असर पर्छ भन्ने कुराहरू अहिले मैले हिजो आउँदै गर्दाखेरि बाटामा दुई चारजना प्रहरीहरूसँग कुराकानी गरेँ। प्रहरीहरूको मनोबलहरू पनि एकदमै झरेको पाइयो, होइन। इतिहासमा एउटा अचम्म चाहिँ कहाँ लाग्यो भने राजीनामा धेरै मन्त्रीहरूलाई गराइयो, धेरै मन्त्रीहरू राजीनामा पनि दिए, तर नौलो घटना के भयो भने राजीनामा आउँदै गर्दा हरेक नेपाली दुखी भएको, हरेक पुलिस प्रशासनहरू दुखी भएको र हरेक तपाईँको उसले राजीनामा दिनु हुँदैन भनेर धेरै ठुलो बुलन्द आवाजहरू मार्केटमा आएको अथवा रोडमा निस्किएको पनि छताछुल्लो रूपमा देखियो।
दिए। हो, देखियो।
त्यो कारणले गर्दाखेरि अहिले जुन तरिकाले उहाँको राजीनामा आउनु यो राज्यको लागि राम्रो कुरा होइन, मैले चाहिँ त्यसरी हेरेको छु।
हो। तर उहाँ त चर्को विवादै विवादमा मुछिनुभयो। विवादास्पद तरिकाले उहाँको जग्गा प्रकरणदेखि लिएर चाहिँ उहाँको सेयर लागतमा सबै विवादै विवाद देखाएपछि त अब नैतिकताको त खडेरी नै लाग्यो नि। नैतिकता प्रकट गर्नुभयो होइन, उहाँले प्रदर्शन गर्नुभयो।
यस्तो छ, सबैभन्दा पहिला के छ भने कुरा कसले उठायो, उसको खोजी कसले गर्यो र उसको बदनाम कसले गर्न खोज्यो भन्ने सवालमा हेर्दाखेरि तपाईँको यो देशका तपाईँलाई एउटा पत्रकारिताको नाममा दलाल गर्नेहरूले, दलालीहरूले र पत्रकारिताको खोल ओढेर तपाईँलाई राज्यलाई वर्षौँदेखि लुटिरहेकाहरूले र तपाईँको विभिन्न तपाईँको धितो पर्व बोर्ड लगायत विभिन्न ठाउँमा साझेदारी गरेर आफ्नो श्रीमतीको नाममा, आफ्नो नाममा हजारौँ हजार किता सेयरहरू लिएका व्यक्तिहरूले आफू तपाईँलाई त्यो प्रपञ्चमा पर्न सक्छु भन्ने डरले एउटा सोझो इमान्दार र तपाईँको एउटा देशको लागि केही गर्छु भनेर अगाडि आउँदै गरेको एउटा गुरुङको छोरालाई फसाउनको लागि त्यहाँसम्म भएको एउटा हरकत नेपाली जनताले हेरेको छ।
हो। हो।
तर अहिले नैतिकता के को भुत्रोको नैतिकता? गृहमन्त्रीले तपाईँको एउटा पदीय दुरुपयोग गरेर, गृहमन्त्री भएर उसले पदलाई दुरुपयोग गरेर चाहिँ तपाईँले उसलाई गैर कानुनी ढङ्गबाट पैसा असुल गरेको भए र रङ्गीहात भेटिएको भए पो नैतिकताको कुरा हुन्छ त।
हो।
उनी राजीनामा आउनुभन्दा पूर्वको कुराहरू हुन्, उनको व्यक्तिगत लाइफको कुराहरू हुन्। एउटा युवा थिए, उनी सार्वजनिक व्यक्ति थिएनन्, एउटा व्यक्ति थिए। व्यक्ति हुँदाखेरि उसले के के गरे भन्ने कुराहरूको विषयमा भोलिको दिनमा कुराहरू आउला के त्यो, होइन।
हो।
भोलिको राज्यले खोज्ला, राज्यले खोजेर गलत छ भने गलत भएर त्यो खालको सजायको भागीदार हो भने फरक कुरा हो।
हो।
तर जब तपाईँको एउटा बिहानदेखि बेलुका राति 24 घन्टा नसुतिकन देश र जनताको लागि काम गरिरहेको र आफ्नै तपाईँको क्याबिनभित्र गएर सुतेर तपाईँलाई देशको लागि काम गरिरहेको त्यस्ता योद्धालाई तपाईँको रातारात तपाईँको गलत त्याउनलाई बाध्य बनाउने यी तपाईँका जति पनि तपाईँको दलालहरू छन् नि, यी दलालहरूको एक एक खोजी हुनुपर्छ।
हो।
जसले तपाईँलाई गलत समाचारहरू सम्प्रेषण गरेर उसलाई तपाईँको राजनीतिबाट तपाईँको निकाल्नलाई जसरी रविमाथि अन्याय गरेका थिए, त्यही खालको रविलाई गरे जस्तो खालको प्रपञ्च रच्ने जति पनि दलालहरू छन् तिनीहरूको चाहिँ खोजी हुनुपर्छ। गृहमन्त्रीले राजीनामा दिनु ठुलो कुरो भएन। गृहमन्त्रीले राजीनामा दिँदैमा यी तपाईँको कुख्यात अपराधीहरू, भ्रष्टहरू बच्लान् भन्ने कुरा चाहिँ यिनीहरूले त्यो दिवा सपना नदेखे हुन्छ, त्यो आत्मरथीमा नरमाए हुन्छ। किनभने सरकार परिवर्तन भएको होइन, सरकार त्यही छ। तर जुन तपाईँले कुरा गर्दै गर्दाखेरि राज्यले एउटा तपाईँको एउटा राज्यको निकाय बसेको मान्छेले नैतिकता देखाए, यो सुदनको ठुलो जित हो क्या। तर सुदनले जित्दै गर्दा जनताले जित्यो कि जितेन, जनताले जित्यो कि जितेन, देशले जित्यो जितेन होइन।
यसलाई जितलाई जित भन्नुहुन्छ कि हार भन्नुहुन्छ? होइन, असफल भन्न थालिसके।
कुनै पनि हालतमा तपाईँको गृहमन्त्री, मैले गृहमन्त्रीको कुरा गर्दैछु है, जुन बेला सुदन गुरुङ गृहमन्त्री भएर आए त्यो दिनदेखि उनले तपाईँको मन मस्तिष्कमा साम दाम दण्ड भेद वचन कर्म सबैमा नेपाली जनतालाई र देशलाई केन्द्रबिन्दुमा राखेर काम गरिरहेको नेपाली जनताले देखेको छ।
हो। हो।
हो, उनी गृहमन्त्री भएर गृहमन्त्रीको पदको दुरुपयोग गरेर भ्रष्टाचार गरेको भए होइन, उनले गृहमन्त्री भएर गृहमन्त्रीको पदलाई तपाईँको दुरुपयोग गरेर तपाईँलाई आर्थिक लाभहरू लिएको भए
तर होइन, त्यसो तर बिचौलियाको नाइकेसँग साँठगाँठ रहेछ नि त उहाँको। बिचौलियाका नाइके बनेका दीपक भट्टसँग।
भन्यो त। बिच दीपक भट्टको जुन तपाईँको सम्बन्ध, दीपक भट्टले त तपाईँको धितो बोर्डै खराबलाई खाएर रहेछ। उसले त सारा तपाईँको नेपालका तपाईँको कर्पोरेट हाउस सबै उसको हातमा रहेछ होइन। अहिले को चाहिँ छैन भनेको दीपक भट्टसँग। अहिले भर्खरको तपाईँको अहिलेको सपना प्रधान मल्लको पनि त उसको छोरीको सेयर दीपक भट्टसँग देखियो। राजीनामा किन नदिने अहिलेको तपाईँको अहिलेको कार्यवाहक तपाईँको अहिले वर्तमान तपाईँको न्यायाधीश हुनेवाला न्यायाधीशको रूपमा गएको सपना प्रधान मल्लको कुरा आएको छ, उसको कुरा छ।
हो।
तपाईँलाई यो अहिले जति पनि 12 भाइ भनेका मिडिया छन् नि, यी सबैहरूको साँठगाँठ छ उसँग।
होइन, लगायत तपाईँको अहिलेका जति पनि व्यक्तिहरू छन् त्यो सबैको कोही न कोहीसँग साँठगाँठ हुनसक्छ, नहुने होइन। तर के दीपक भट्ट तपाईँको दलाल हो होला रे होइन, तर नचिनेको पनि हुनसक्छ नि। तपाईँ हामी पनि झुकेर कारोबार गर्न सक्ला नि कुनै व्यक्तिसँग। मानुस तपाईँ एउटा मेरो पसलमा आउनुभयो, मेरो पसलमा आएर तपाईँले सामान किन्नुभयो, मेरो ब्याङ्कमा पैसा हालिदिनु भयो, तपाईँले त पैसा तिरेर सामान किनेको हो नि। म भ्रष्ट छु, म दलाल छु भन्ने कुरा तपाईँलाई के थाहा हुन्छ र? त्यो कुरा थाहा हुँदैन नि।
हुँदैन।
त्यसो भएको कारणले गर्दाखेरि त्यो कुराको छानबिन गर्ने पाटो फरक छ के, राजीनामै दिनुपर्छ भन्ने कुरा त होइन होला नि त, होइन। उनले पदलाई दुरुपयोग गरेको भए
तर उहाँले आफ्नो होइन त्यसो जुन उहाँले आफ्नो सम्पत्ति सार्वजनिक गर्दै गर्दाखेरि खुलस्त खुलाउनु पर्थ्यो नि त, उहाँले खुलाउनु भएन, लुकाउनु भयो।
यस्तो छ, उहाँले सार्वजनिक, मैले भन्दैछु त सबैभन्दा पहिला कुरा ठिक छ त, राजीनामा आएको छ, छानबिन होस् होइन। गलत ढङ्गबाट पैसाहरू कमाइएको रहेछ भने कानुनी दायरामा उनी पनि आउनुपर्छ, आउन्, त्यो ठुलो कुरा भएन। तर यहाँनिर चाहिँ के नियत देखियो भने नि, उनले गर्दै गरेको कुरा गलत भन्नुभन्दा पनि कसरी उनलाई चाहिँ पदबाट बाहिर निकाल्ने, कसरी कमजोर बनाउने सरकारलाई भन्ने पक्ष बढी भयो के। त्यो भएको कारणले गर्दाखेरि यसरी नैतिकताको आधारमा राजीनामा दिँदै जाँदाखेरि हुन्थ्यो भनेदेखि अघिल्लो गृहमन्त्रीले किन नदिएको राजीनामा? रमेश लेखकले दिनको पचासौँ लाख तपाईँको अध्यागमनबाट उठाएको कुरा मार्केटमा आएको होइन, मिडियाले आएको होइन, तपाईँ हामीले गरेका होइनौँ।
आएको
तर त्यो बेला चाहिँ नैतिकता राजीनामा दिनु नपर्ने होइन। अहिले देश र जनताको हितमा काम गर्दै गरेको गृहमन्त्रीले एउटा तपाईँको एउटा जनजातिको छोरो, गुरुङको छोरोले चाहिँ तुरुन्तै राजीनामा दिनुपर्ने।
जनजातिको छोरो भएकै कारणले हेपिएका हुन्।
बोल्दाखेरि तपाईँलाई सामान्य जिब्रो चिप्रेको भरमा शेरबहादुर तामाङले राजीनामा गरेको इतिहासमा पहिलो रेकर्ड हो होइन। यहाँ मान्छे मार्दा राजीनामा दिनु नपर्ने, देशलाई दिन दहाडे लुट्दाखेरि मान्छे तपाईँ राजीनामा दिनु नपर्ने, एउटा शेरबहादुर तामाङको छोराले बोल्दाखेरि राजीनामा दिनु परेको घटना तपाईँ हामीले बेहोरेको होइन। त्यस्तै कतै नहोस्।
होइन, सुदन गुरुङ जनजातिको छोरो भनेर चाहिँ हेपिएको हो त तपाईँले भन्न खोजेको के हो?
सुदन गुरुङको कुरा मैले सुदन गुरुङलाई चिन्दिनँ, होइन, मैले त्यता पनि लगिनँ। सुदन गुरुङको पुरानो व्यक्तिगत के छ, उनले के के गरे भन्नेतिर म गइनँ क्या। तर जुन दिन उनी सार्वजनिक रूपमा राजनीतिमा आए नि, आएको दिनदेखि उसले देश र जनताको लागि काम गरेको कुरा चाहिँ हामीले देखिरहेको छौँ क्या, जनताले देखिरहेको छन् क्या। त्यसो हुँदाखेरि गृहमन्त्रीले सुदन गुरुङलाई राजीनामा दिन बाध्य कसले बनाए, त्यो नेपथ्यको कुरा छ, पछि आउँदै जाला होइन, आउँदै जाला।
ठ्याक्कै भन्नुहोस् न, तपाईँले को कोलाई देख्नु भएको छ? तपाईँले को कोलाई देख्नु भएको छ?
यो पार्टीले पनि सस्तो लोकप्रियताको लागि होइन नैतिकताको ढोङ रचेर सुदन गुरु जस्ता व्यक्तिहरूलाई उसको करियरमा धक्का लाग्ने गरी बर्खास्त गर्ने अथवा तपाईँको राजीनामा दियो भनेर बाध्य गराउने काम यो सरकारले पनि नगरोस्, यो राष्ट्रिय स्वतन्त्र पार्टीले नगरोस् भन्छु मैले।
होइन होइन, सुदन गुरुङको करियरमा कसरी धक्का लाग्यो तपाईँले के भन्न खोज्नु भएको? अब त मार्ग प्रशस्त गरिदिनु भयो राजीनामा दिएर, अब छानबिनको विषय बाटो भन्यो क्लिन चिट पाएर त झन् उहाँले जुन त्यो हिजोको लागेको त्यो धब्बालाई मेटाउने अवसर पाउनुभयो।
ए बाबा, उनलाई मार्ग प्रदर्शन होइन, मैले के भन्दैछु भने ठिक छ, तपाईँले भने जस्तो उहाँले क्लिन चिट पाएर उहाँको धब्बा हटाएर पुनः गृहमन्त्री हुन्छन् भन्ने कुरा म चाहिँ विश्वस्त छु होइन, यो कुरा विश्वस्त छु। मलाई लाग्छ अहिलेको सरकार पनि यो कुरा विश्वस्त छ। तर सुदन गुरुङको जुन कमाई अथाह देखियो, उसले ल्याएको कमाई देखियो, तर आएको बाटो कहीँ पनि देखिएन, कसरी कमाए भन्ने कुरा छानबिन गर्न पाउनुपर्छ, कुरा बुझ्नु भएन। तर नैतिकता भन्ने प्रश्न कुरा गर्दै गर्दाखेरि गृहमन्त्रीको नैतिकता होइन क्या, उनी व्यक्ति हुँदाखेरि सार्वजनिक व्यक्ति हुनुभन्दा पूर्वको घटना हो त्यो। पूर्वको घटनालाई त्यही तरिकाले पनि त तपाईँलाई के जाँचबुझ गर्न सकिन्छ, उसैभन्दा बुझ्न सकिन्छ। तर गृहमन्त्रीको राजीनामै आउनुपर्छ भनेर माग्नुको नियत चाहिँ के हो भन्न खोजेँ क्या मैले। त्यो चाहिँ नियत गलत भयो क्या, जिब्रो चिप्लिँदैमा राजीनामा दिनुपर्ने होइन, अनि तपाईँको उसले आफ्नो विषयमा स्पष्टीकरण दिन नपाउँदै राजीनामा दिन बाध्य बनाउनु पर्ने कारण किन आयो त? कतै देश र जनताको हितको लागि काम गर्दै गरेको व्यक्तिलाई असफल बनाउनको लागि त होइन। त्यो कुरामा चाहिँ तपाईँ हामी सचेत हुनुपर्छ, नत्र भने कानुन सबैलाई बराबर हो। अघिल्लो गृहमन्त्रीसँग यो अहिले गृहमन्त्रीलाई तुलना गर्न मिल्दैन नि। अहिलेका गृहमन्त्री, अहिलेका व्यक्तिहरू नैतिकवान छन् होइन, अहिलेका नयाँ युवाहरू तपाईँको एउटा पढे लेखेर आएका व्यक्तिहरू छन्, जनताले भरोसा गरेर पठाएका व्यक्तिहरू छन्। उनीहरूले नैतिकतामा आवाज उठ्ने बित्तिकै त्यो नैतिकताको लागि मार्ग प्रदर्शन गर्नु ठुलो कुरा मैले भने नि, त्यो ठुलो जित हो। एउटा सुदन गुरुङले जुन तपाईँलाई नैतिकता आधारमा राजीनामा दिए नि, त्यो उनको जित हो। तर उनले जित्दै गर्दा राज्यले जित्यो कि जितेन, जनताले जिते कि जितेनन्, त्यो चाहिँ प्रश्न हो क्या। सुदन गुरुङले जुन तपाईँको एउटा जुन तरिकाले रात दिन बिहान नभनिकन, पानी सुद्धा पनि नखाइकन जुन तरिकाले काम गरे, अहिले चाहिँ इतिहासमा तपाईँलाई एउटा सामान्य फुच्चो गृहमन्त्री अगाडि आएको, त्यो गृहमन्त्रीको अगाडि कार्यवाहक तपाईँलाई आइजिपीहरू तपाईँको धुरु धुरु रोएको काहीँ देख्नुभयो?
होइन यो
इतिहासमा भयो क्या यसपालि? सुदन गुरुङले यसरी तपाईँको प्रहरी प्रशासनमाथिको अत्याचारलाई र उनीहरूलाई 36 वर्षदेखि ल्याएको हत्कडीको विषयमा उसले कुरो उठाए। पुलिस प्रशासनले पनि तपाईँलाई छाती खोलेर अब चाहिँ हामीले देशको नियम र कानुन अनुसार कारवाही गर्न सक्छौँ, काम गर्न सक्छौँ भन्ने आशा र भरोसा उनीहरूले लिएका थिए। त्यही अनुसारको कारवाही अघि बढ्दै थियो। अबै आउँदै गरेको गृहमन्त्रीबाट त्यो कुरा हुन्छ कि हुँदैन, त्यो हाम्रो प्रश्न हो। गृह के भन्छ सुदन गुरुङलाई राजीनामा दिनु ठुलो कुरो भएन, तर राजीनामा उसले गर्दै गर्दा राज्यलाई फाइदा भयो कि भएन, देश र जनताको लागि घाटा भयो कि फाइदा भयो भन्ने कुरा महत्त्वपूर्ण पक्ष हो।
तर उहाँको पक्षमा जुन त्यसहरू जुन सुदन गुरुङको राजीनामा फिर्ता गर भनेर सडकमा उत्रिए, के भन्नुहुन्छ यसलाई?
त्यही त म भन्दैछु त,
यसरी त एउटा अन्धभक्त भएर त पछि लाग्नु भएन नि,
यो आज होइन अन्धभक्त होइन, तपाईँलाई आजसम्म इतिहासमा के कुनै पनि गृहमन्त्रीले राजीनामा दिँदाखेरि राजीनामा दिनु हुँदैन भनेर यसरी जनता उर्लेको थिएनन् क्या।
थिएन।
हिजो जुन तपाईँलाई जुन बेला उनले गृहमन्त्रीको राजीनामा आउने बित्तिकै लाखौँ नेपालीहरूको अनुहार अँध्यारो भयो, लाखौँ नेपालीहरूको मन कुडियो, प्रहरी प्रशासन रहेका तमाम प्रहरीहरूको तपाईँलाई मनोबल गिर्यो, उनीहरूमा आँट केही हदसम्म घट्यो होइन। र जुन तरिकाले सरकार अघि बढ्दै गर्दा नेपाली जनतामा जुन खालको भरोसा थियो त्यो भरोसामाथि पनि जुन जोगी आए पनि कानै चिरिएका त्यस्तै पो रहेछन् क्यारे भन्ने पर्यो, त्यो गलत भयो, मलाई त्यहाँनिर लाग्छ। त्यसो हुँदाखेरि सुदन गुरुङले योभन्दा अगाडि के के गरे उनको ब्याकग्राउन्डमा खोजोस् राज्यले। उनले राज्यलाई ठगेका रहेछन्, राज्यलाई घाटा पुर्याउने काम गरेका रहेछन्, गलत ढङ्गले इलिगल ढङ्गले उसले धन आर्जन गरेका रहेछन् भने कानुनअनुसार कारवाही होला, त्यो फरक कुरा हो।
तर यो तर हजुर,
तर देशले र जनताले अहिले जुन तरिकाले काम गर्दै गरेको गृहमन्त्रीलाई तत्काल तपाईँको फिर्ता बोलाउनु र तत्काल राजीनामा गराउनु चाहिँ नेपाली जनताको लागि हितको लागि चाहिँ हो जस्तो मलाई लागिरहेको छैन।
तर चौतर्फी आलोचना भइरहँदा, विरोधी भइरहँदाखेरि पनि त्यही बसिरहने त।
ठिक छ त, आलोचना उसलाई के भन्छ गृहमन्त्रीले सुन्नुहोस्, गृहमन्त्री सुदन होइन ठिक त, गृहमन्त्री सुदन गुरुङलाई
हेर्नुहोस् त, आलोचना मात्रै हो र प्रहरी प्रधान कार्यालयमा उजुरी परिसकेका थियो, सकेको थियो। सुदन गुरुङलाई पक्राउ गरेर दीपक भट्टसँग भित्र जेलमा कोचेर अनुसन्धान गर्नु पर्यो भन्दै थिए।
त्यो कसले भन्यो भन्ने कुरा पनि त हो नि, त्यो भन्दै गरेको मान्छेको पृष्ठभूमि के हो भन्ने कुरा पनि त हो नि, त्यो भन्दै गरेको मान्छे कुन झोला बोकेर आएको भन्ने कुरा पनि त हो नि, त्यो भन्दै गरेको मान्छेको नैतिकताको आधार के हो भन्ने कुरा पनि त हो नि, त्यो भन्दै गरेको मान्छे कुन कुन तपाईँको बिचौलियाहरूसँग दलालहरूसँग साँठगाँठ गरिरहेको छ त्यो पनि त महत्त्वपूर्ण कुरा होला नि त। मलाई रिस उठ्यो भन्दैमा मैले राजीनामा मागेँ भन्दैमा दिने, दुई चारजना उफ्रेर तपाईँलाई रोडमा आएर तपाईँको विरोध गरे भन्दैमा राजीनामा दिनुपर्ने, त्यसो भने हामी पनि विरोध गर्छौँ नि। सुदन गुरुङले तपाईँको गृहमन्त्रीमा आएर पदको दुरुपयोग गरेर एक रुपियाँ कहीँ कतै आर्जन गरेको हुन् भने उनले नैतिकताको आधारमा अहिले राजीनामा दिनुपर्छ, होइन भने उनको तपाईँको यो व्यक्तिगत जीवनमा गरेका कुराहरूलाई चाहिँ पछि पनि छानबिन गर्न सकिन्छ। अहिलेको काम भनेको चाहिँ तपाईँलाई यो भ्रष्टाचारीहरूलाई सफाया गर्ने हो र तपाईँको देशमा कुशासनलाई तपाईँको अन्त्य गरेर सुशासन चाहिँ ल्याउने हो। त्यतातिर चाहिँ अगाडि बढिरहेका पाइलो जुन गृहमन्त्रीको छ त्यो पाइलो रोकिनुहुन्न, उनले कन्टिन्यू गर्नुपर्छ भन्ने लाइनमा मान्छे हो म। उनीमाथि गलत, उनले गलत गरेका रहेछन् भने कानुनी कारवाही गर्न दिन आउँदैन भोलि।
आउँछ
अनि आज किन हतारो भयो? र तपाईँको 2 दिन 3 दिन तपाईँको दुई चारवटा मिडियाले झोले मिडियाले कुरा उठाउँदैमा यो सरकार किन बाध्य भयो?
होइन, रवि र बालेनले हात छोडिदिएपछि राजीनामा दिन बाध्य भयो भन्ने कुरा छ सुदन गुरुङले। के हो कुरो, तपाईँले के बुझ्नु भएको?
रवि र बालेनजी
हेर्नुहोस् त, राजीनामा दिनुभन्दा पहिला तीन पटकसम्म भेटे सुदन गुरुङले एकै दिनमा।
होइन, रवि र बालेनजी एउटा नैतिकवान व्यक्तिहरू हुन्। नैतिकताका आधारमा हामीले पुरानो दल जस्तो गर्नु हुँदैन। तिम्रो कुरामा तिम्रो सम्बन्धमा चाहिँ विभिन्न विवादहरू उठिसकेपछि तिम्रो छानबिन गरेर गरिनुपर्छ भन्ने कुरा उहाँहरूले गर्नु नाजायज कुरा होइन, कुरा बुझ्नु भएन। त्यसो हो भने दुई चारजना चार पाँचजना केही पक्ष व्यक्तिहरूले तपाईँलाई कुरा उठाउँदैमा राजीनामा गर्न बाध्य भएको हो भने दुई चारजना हामी 2-4 लाख मान्छेले विरोध गर्छौँ सुदन गुरुङ निस्किएकोमा। पुनर्गमन गर्ने नगर्ने, पुनर्बहाली गर्ने नगर्ने, बालेन के अरे सुदन गुरुङलाई गर्नु पर्यो नि त।
जनता नै सडकमा उत्रिने अवस्था बन्छ।
जनताले भनेको कुरालाई मान्ने हो भने, दुई चारजना मिडियाले भनेको कुरालाई चाहिँ मान्ने हो भने हामीले भनेको कुरा मान्ने नमान्ने, ठिक छ त। सुदन गुरुङलाई कारवाही नहोस् भनेको होइनौँ, सुदन गुरुले जे गरे पनि हुन्छ भनेको छैनौँ हामीले। सुदन गुरुङको भक्त पनि हामी होइनौँ।
अब के त ठ्याक्कै भन्नुहुन्छ, अब के सुदन गुरुङको फेरि हजुर सुदन गुरुङ पुनर्बहालीको लागि फेरि तपाईँहरू सडकमा उत्रिरहनु भएको छ।
सुदन गुरुङले गृहमन्त्री हुँदाखेरि गर्दै गरेको कामको भक्त हो हामी।
यतिखेर सुदन गुरुङले राजीनामा दिएपछि गृहमन्त्रीको पद बालेनजीले प्रधानमन्त्री आफैले राख्नु भएको छ। के अब गृहमन्त्री, पूर्व गृहमन्त्री सुदन गुरुङले अनुसन्धान गरेर क्लिन चिट पाएर फेरि चाहिँ दोहोरिने अवस्था बन्छ, दोहोरिनुपर्छ?
यस्तो छ, कसैले आन्दोलन पनि गर्नु पर्दैन, तपाईँ हामीले आवाज पनि उठाउनु पर्दैन। मलाई सरकारप्रति विश्वास छ। अहिले बन्दै गरेको छानबिन समितिले प्रष्ट कुराहरू लिएर आउँछ।
हो
अहिले तपाईँको सुदन गुरुङलाई फेलर गराउनको निमित्त र सुदन गुरुङ चाहिँ तपाईँको बिचौलियाहरूको दलालहरूको चाहिँ आँखाको तारो बने होइन, यो आँखाको तारोलाई पन्छाउनको निमित्त र बाटोको काँडा ठाने यिनीहरूले त्यो काँडो पन्छाउनको निमित्त सुदन गुरुङको न्वारनदेखिको तपाईँको कहाँ कहाँ के के छ खोता लिएर तपाईँलाई फर्जी कुराहरू पनि मार्केटमा आइरहेको छ।
हो
त्यसो हुँदाखेरि जे यथार्थ हो, सत्य हो, त्यो सत्य तथ्यको आधारमा अगाडि बढोस्। यो विभिन्न यहाँ भू राजनीतिक खेलहरू पनि भइरहेको छ। यहाँ तपाईँले भने जस्तो तपाईँलाई विभिन्न किसिमका तपाईँको चपेटामा यदि तपाईँको सुदन गुरुङ परेका हुन् भने त गलत हुँदैछ होइन। उनले राज्यलाई छलेर इन्कम गरेका रहेछन् भने एउटा सार्वजनिक व्यक्ति नहुँदाखेरि एउटा उडनठिलो ठिटोको रूपमा काम गर्दै जाँदाखेरि विभिन्न व्यक्तिसँग सम्पर्क भयो होला, विभिन्न व्यक्तिसँग काम गरे होला, त्यो विषयको छानबिन गर्ने पालो आउँछ के पछि।
तर विवादास्पद त छ नि। हेर्नुहोस् न, सुदन गुरुङ हिजोको दिनमा सडकमा पानी बाँड्ने युवा 89 तोला सुन छ, 200 भन्दा बढी बिघा जमिन छ, कहाँबाट आयो यत्रो? हेर्नुहोस् त, शङ्कै शङ्काको घेरामा बाँधिएका छन् नि बालेन सरकारका मन्त्रीहरू त।
अनि ठिक छ, तपाईँले भने जस्तो विवादमा आएका व्यक्तिहरूको छानबिन नहुनु होइन, हुनुपर्छ क्या, कुरा बुझ्नु भएन। तर यो गृहमन्त्रीको छानबिनको, गृहमन्त्रीको चाहिँ तपाईँलाई सही सत्य छानबिन होस् र निष्पक्ष न्याय होस् भन्ने पक्ष भन्दा पनि गृहमन्त्रीलाई कसरी बहिष्कार गर्ने भन्ने नियतबाट मान्छेहरू आएको देखियो क्या यहाँ। मेरो सवाल नियतमा हो, कुरा बुझ्नु भएन। र म अहिले कहाँ प्रश्न छु भने हिजो सुदन गुरुङ को हो म चिन्दिनँ क्या, तर जुन दिन उनी तपाईँको एउटा सार्वजनिक व्यक्तित्व भएर एउटा नेपाली जनताको व्यक्ति भएर अगाडि आए त्यो दिनदेखि उनीमा छुट्टै किसिमको हुटुटी छ क्या, छुट्टै किसिमको चाहना छ क्या। त्यो चाहनामा, त्यो आँखामा, त्यो अनुहारमा, त्यो चालमा, त्यो उसको चलनमा र उसले गर्दैको कार्य गर्दै गरेको कार्यमा इमान्दारिता छ क्या।
तर यो
त्यो इमान्दारिताप्रति हामीले शङ्का गर्न सक्ने अवस्था अहिलेको बिचमा चाहिँ छैन। योभन्दा अगाडि के थियो भन्ने कुरा छानबिनको पाठ फरक होला, तर मैले पटक पटक भनेको नैतिकता राजीनामा तुरुन्तै दिनुपर्छ भन्ने जुन खालको कुरा उठाए नि, उनले पदलाई दुरुपयोग गरेर होइन, पदलाई दुरुपयोग गरेर फाइदा लिएको भएदेखि त्यो भन्न सुहाउँथ्यो क्या। तर पुराना कुराहरू छानबिन त गर्नलाई राजीनामै दिनु त पर्दैन थियो होला नि त। राजीनामै माग्नुको रिजन चाहिँ के हो भन्ने कुरा हो कि मेरो चाहिँ।
तर बालेन सरकारले चाहिँ जुन एउटा शक्तिशाली सरकार छ, लगभग झन्डै 2/3 छ, तर मन्त्रीहरू 14 दिन, 15 दिन, 26 दिन, 27 दिन टिक्न सकेनन् त। कस्ता चाहिँ मन्त्री छान्दा रहेछन् बालेनजीले?
यस्तो छ होइन, यस्तो छ। अब योभन्दा पहिलाका मन्त्रीहरूमा पनि योभन्दा नि कैयौँ गुया गुज्रेका मन्त्रीहरू आएका थिए, नआएका होइनन्।
हो
तत्कालीन सरकारले चाहिँ तपाईँलाई नातावाद, कृपावाद, स्वार्थवाद भएर मिलिजुली सरकार चलाउँथे यिनीहरू। त्यसो हुँदाखेरि जनताको कुरा गए भाँडमे, नैतिकता भन्ने कुरा खाइसकेपछि, इमान्दारिता भन्ने कुरा खाइसकेपछि होइन, लाज परेका लवस्तरहरूलाई त फरक पर्दैन थियो नि त। तर अहिलेका नैतिकवान व्यक्तिहरूलाई चाहिँ काहीँ कतै जनताले आवाज उठाएपछि त्यो ठाउँमा तिमी बस्नुहुन्न भनेर राइट टु रिकलको जुन कुरा ल्याएको छ त्यो त एकदमै तपाईँलाई सराहना योग्य छ, प्रशंसा योग्य छ। त्यसमा हामीले बालेन रविलाई शङ्का गर्न सक्दैनौँ। र अहिले बालेन र रविलाई पनि कहाँनिर अप्ठ्यारो पर्यो भन्दाखेरि चारैतिर उनको कुरा आउँदाखेरि, विवादास्पद कुरा आउँदाखेरि हामीले विवादास्पद व्यक्तिलाई च्याप्दै गयौँ भनेदेखि हामीमाथि नैतिकता, एउटा नैतिक सङ्कटको एउटा भोलि खडेरी पर्न सक्छ अथवा त्यो खालको हामीमाथि नै औँला ठेरिन सक्छ। त्यसो हुँदाखेरि यदि तिमी निष्पक्ष छौ, सत्य छौ भने छानबिनपछि क्लिन चिट भएर फेरि पनि आउन सक्छौ। अहिलेलाई चाहिँ गृह प्रशासनबाट राजीनामा दिएर मार्ग प्रदर्शन गरिदेऊ, प्रशस्त गरिदेऊ, ताकि छानबिनको लागि सहज होस् भन्ने कुरा उहाँहरूकै अनुरोधमा नै उनले राजीनामा दिएका हुन् भन्ने कुरा हाम्रो बुझाइ हो होइन। त्यसो हुँदाखेरि गृहमन्त्रीले राजीनामा दिनु हुँदैन भन्ने भन्नुभन्दा पनि गृहमन्त्रीले राजीनामा दिए ठिक छ, तर गृहमन्त्रीले अहिले राजीनामा दिए तापनि उनको विषयमा निष्पक्ष छानबिन होस्। उनले यो पदलाई दुरुपयोग गरेर कहीँ कतैबाट आर्थिक आर्जन गरेका छन् भने मात्रै उनी गृहमन्त्रीको लागि बडा बर्खास्त हुन्छन्, होइन भने उनका विगतका कुराहरूलाई लिएर आएर अहिले देशमा अघि बढ्दै गरेको पाइलोलाई चाहिँ रोक्न पाइँदैन भन्ने लाइनमा हो।
अब जसरी यो बालेन सरकार आफ्नो रफ्तारमा अगाडि बढिरहेको थियो, आफ्नो कामहरू देखाइरहेको थियो, यो 26 दिनको कार्यकाललाई कसरी हेर्नुहुन्छ सुदन गुरुङको यो कामलाई?
अब यस्तो छ, सुदन गुरुङको कामलाई त इतिहासकै सबभन्दा अब्बल दर्जाको कार्य भन्छन् नेपाली जनताले, मैले मात्रै होइन, किन उनले गरेको काम सुरुको दिनदेखि नै हामीले हेरेका छौँ।
हो।
उनमा भएको जुन तपाईँको हुटुटी, जुन खालको जागर, जुन खालको फुर्तिलोपन, जुन हिम्मतिलोपन होइन, जुन काम गरौँ भन्ने खालको एउटा मिलनसार शैली, जसरी पुलिसहरूसँग गएर अँगालो मारेर पुलिसहरूको विषयमा कुराहरू उठाएर एउटा तपाईँको हल्ला, एउटा सामान्य सिपाही मर्दाखेरि काँध हाल्न गएर होइन, रोडको अवस्थादेखि लिएर सबै कुरालाई बुझ्ने, चासो राख्ने र बारम्बार तपाईँको प्रधानमन्त्रीलाई भेटेर ब्रिफिङ गर्ने, बारम्बार पार्टीका सभापतिलाई बसेर ब्रिफिङ गर्ने र जनताको कुराहरू सुन्ने र हितमा काम गर्ने व्यक्ति जुन गृहमन्त्री थिए, त्यसो हुँदाखेरि नेपाली जनताको मन उसले छोटो समय जिते। हेर्नुहोस्, मलाई एउटा अचम्म बेलुका मेरो एउटा मनमा ख्याल आएको थियो, यो बालेन सरकार बन्दै गर्दा गृहमन्त्रीमा सुदन गुरुङको नाम आउँदाखेरि सारा नेपालीहरू बिच्केका थिए कि कुनै बेला।
गृहमन्त्रीमा कस्तो मान्छे ल्यायो भनेर। तर त्यो भन्दै गरेका मान्छेको आवाज उसले 2-4 घन्टाभित्रमा टालिदिए के, कुरा बुझ्नु भएन। र आज राजीनामा दिँदाखेरि तिनै मान्छेहरू रोइरहेछन् क्या, सुदन गुरुले राजीनामा दिनु हुँदैन थियो किन दिए भनेर। सुदन गुरुङ चाहिन्छ भनेर तिनै नेपाली जनताले भनिरहेछन्, किनभने मान्छेको काम प्यारो हुने हो नि त, उनको काम चाहिँ साँच्चै नेपाली जनताले मन पराएका छन्। र मलाई अझै पनि तपाईँको भित्र मनमा के छ भने उनी निर्दोष साबित हुन्, उनी क्लिन चिट भएर अगाडि बढुन् र उनको ठुलो तपाईँलाई योगदान यो राज्यलाई खाँचो छ, त्यो राज्यले उनको योगदान फेरि पनि प्राप्त गर्न सकोस् भन्ने एउटा आशा हामी सबैसँग छ।
हजुर
अब उनले गलत गरेका रहेछन्, अब त्योमाथि राज्यमाथि ठुलो अन्याय गरेका छन् भने कानुनी कारबाही त कानुनी कारबाहीको भागीदार त हुनैपर्छ, त्यसमा चाहिँ दुई मत होइन।
हजुर। अब जुन बालेन सरकारको जुन आफ्नो रफ्तार बढाइरहँदा फेरि पनि अबको गृहमन्त्री चाहिँ कसलाई चाहिँ चुन्नु होला बालेनजीले? अबको चर्चामा रहनुभएका राजु पाण्डे, विश्वराज पोखरेल लगायतका व्यक्तिहरू हुनुहुन्छ, कसलाई हेर्नु भएको छ?
अब यस्तो छ,
अमरेश कुमार सिंह पनि नाम चर्चामा छ।
अहिले तत्काललाई हजुरको गृहमन्त्रीको छानबिन क्लियर नहुन्जेलसम्मलाई यो गृह मन्त्रालय, गृह प्रशासन चाहिँ प्रधानमन्त्रीकै हातमा रहने र प्रधानमन्त्री नै चलाउने भन्ने कुराहरू छ, त्यो एकदमै राम्रो कुरा छ। यद्यपि उनी क्लिन चिट पाए भने मलाई लाग्छ फेरि पनि गृहमन्त्री दोहोरिन्छन्, यिनै दोहोरिन्छन्।
के दोहोरिन्छ नि त?
अब क्लिन चिट पाएनन्, उनको मुद्दा होइन, अवसरको कुरा होइन नि, यहाँ कसैलाई भाग पुऱ्याउन आएको होइन नि, जसले देशको लागि राम्रो गर्छ त्यसलाई ल्याउने हो नि, कसैलाई भाग पुऱ्याउन आएको हो र अरूले सपोर्ट गर्ने होला नि, सहयोग गर्ने होला नि, गृहमन्त्री नै बन्नुपर्छ भन्ने छैन नि।
होइन, अन्यलाई पनि अवसर दिनु पर्यो नि त काम गर्न त।
त्यो हुँदाखेरि सुदन गुरुङ वास्तवमै तपाईँको कानुन नजरमा गलत देखिए, दोषी ठहरिए भने कानुनलाई सबैले पालना गर्नै पर्छ होइन। अब उनले त्यो बेला आउन नपाउलान्, तर पनि राज्यलाई ठुलो घाटा भन्छु, घाटा हो त भन्छु मैले। तर यद्यपि उनी क्लिन चिट पाए भने यो 5-7 दिन, 8-10 दिन, 10-15 दिनभित्रैमा उनको मुद्दा क्लियर भयो भने फेरि पनि सुदन गुरुङ नै दोहोरिनुपर्छ, उनले अगाडि बढाएका पाइलाहरू उनले क्लियर गर्नुपर्छ भन्ने पक्षमा नेपाली जनताहरू छन्। फेरि पनि अहिले तपाईँलाई सुदन गुरुङ गए तापनि सरकार त गएको होइन, बालेन शाह छँदैछन् होइन, रवि लामिछाने छँदैछन्।
छँदैछन्।
जुनसुकै मन्त्री आए पनि बालेन शाह र रवि लामिछानेको निर्देशनमा अघि बढ्ने भएको हुँदाखेरि अहिले बालेन शाहकै हातमा भएको गृहमन्त्री पनि कम पावरफुल चाहिँ छैन, कम आकलन गर्न मिल्दैन। अहिले बालेन शाहले हातमा लिएका जुन गृह प्रशासन छ नि, गृह मन्त्रालय छ, त्यो प्रशासनमा बालेन आफै पनि काफी छन् क्या।
बालेन आफ्नै हात काँधमा गृह मन्त्रालयको पद पुग्यो, तर सुकुम्बासीहरूमाथि चाहिँ डोजर चलाउँछु भनेर चाहिँ तर्साउनु भएको छ नि त।
यस्तो छ, सुकुम्बासी भनेको सुकुम्बासीको नाममा हुकुमबासीको माथि जोडेर चलाउने हो क्या, कुरा बुझ्नु भएन। सुकुम्बासीको नाममा तपाईँलाई गाउँघरमा पलटिङा पट जग्गा हुने, काठमाडौँमा घर हुने, अनि सुकुम्बासीको नाममा जग्गा ओगट्ने, अनि टहरो बनाएर भाडा लगाउने, त्यस्ता हुकुमबासीहरू धेरै छन् नि त यहाँ होइन।
छन्।
अर्को कुरा, सुकुम्बासी भनेको त सुकुम्बासीको 3 पुस्ते पत्ता लगाएर उसको थाहा थलो कहाँ हो त्यो पत्ता लगाएर त्यहाँको तपाईँलाई स्थानीय सरकारसँग तपाईँलाई समन्वय गरेर उसलाई व्यवस्थित गर्ने काम पो सरकारले गर्छ होला त।
हो हो
सुकुम्बासी भन्दै सहरका तपाईँलाई आएर खाली ठाउँबाट तपाईँलाई सार्वजनिक जग्गाहरू मिच्न पाइन्छ त? पाइँदैन नि।
पाइँदैन।
त्यसलाई त तपाईँलाई हटाउनै पर्छ नि। त्यसलाई चाहिँ हामीले तपाईँलाई एउटा के भन्छ, एउटा सहानुभूति भएर, एउटा तपाईँलाई एउटा इमोसनल भएर होइन, जे कुरालाई पनि तपाईँको गलतै देख्नु चाहिँ हुँदैन, कुरा बुझ्नु भएन।
हो हो
विकास गर्दाखेरि विनाश हुन्छ। देशमा तपाईँलाई सार्वजनिक जग्गाहरू ओगटेर, खोलाका छेउहरू ओगटेर तपाईँलाई कुरूप बनाएर बस्ने व्यक्तिहरूलाई त व्यवस्थापन त गर्नुपर्छ।
हो
त्यो हुँदाखेरि हामीले के भन्नु पर्यो भने हामीले भन्ने शैली फरक हुनु पर्यो क्या।
हो
जस्तो सुकुम्बासी बस्तीमाथि डोजर होइन क्या, सुकुम्बासी बस्तीको नाममा बसेका बस्तीहरूलाई व्यवस्थित गर्ने काम चाहिँ गर्छ सरकारले।
हो।
त्यो गर्ने काममा नेपाली जनताले साथ दिन्छन्, दिनु पनि पर्छ भन्छु मैले, कुरा बुझ्नु भने। त्यसो हुँदाखेरि अब बालेन आउँदैमा डोजर चलाउने, राजुनाथ पाण्डे आउँदैमा डोजर चलाउने भने गलत ठाउँमा त डोजर चलाउनु पर्छ
तर हिजोका दिनमा गरिबी, जब हिजोका दिनमा होइन, हिजोका दिनमा गरिबीको चेली बोलिदिने कि कोही छैन भन्दै जस्ता गीतहरू गाउने, आज चाहिँ त्यही सुकुम्बासीमाथि डोजर चलाउँदै हिँड्ने, आतङ्क मचाउँदै हिँड्ने त भएन नि त।
होइन।
गरिबको पीडितको आवाज कसले बोल्दिने?
सुकुम्बासी भन्यो भने हामीले गलत कहाँनिर बुझिरहेको छौँ भने सुकुम्बासी होइन क्या, जसले सरकारी जग्गालाई तपाईँलाई गैर कानुनी ढङ्गले हडपेर आफ्नो व्यवसाय गरिरहेको छ र आफ्नो व्यवसाय गरिरहेको छ भने त्यसलाई हटाउने हो, कुरा बुझ्नु भएन।
हो
वास्तविक सुकुम्बासी जो हो त्यसलाई त राज्य सरकारले चिन्नुपर्छ नि त।
हो।
त्यो सुकुम्बासी को हो, उसको जग्गा एक खुट्टा छ कि छैन, सबै कुरा पत्ता लगाएर उनीहरूलाई व्यवस्थापन गर्ने काम त सरकारले नै भनेकै छैन त होइन। सुकुम्बासी भन्ने आफ्नो भएका जग्गा चाहिँ सबै बेचिदिने अनि म काठमाडौँमा आएर थन्किन्छु भनेर पाएँ त मैले।
तर यो बालेन सरकार आएसँगै महँगीले चाहिँ ढाँडो काटेको छ क्या। केराको मूल्य हेर्नुहोस् 200-300 पुगिसक्यो, पेट्रोल इन्धनमा हेर्नुहोस् ढाँडो काटिसक्यो। यसमा चाहिँ सरकारले समायोजन गर्नु पर्दैन, हेर्नु पर्दैन?
सबैभन्दा पहिला कुरा हजुरको पेट्रोलियम पदार्थ बढ्नुको कारण भनेको बालेन सरकार पनि होइन, नेपाल सरकार पनि होइन। विश्व बजारमा चल्दै गरेको जुन तपाईँको युद्ध, युद्धको कारणले गर्दाखेरि सबै पेट्रोलहरू डिस्टर्ब भएको कारणले गर्दाखेरि थर्ड कन्ट्रीबाट ल्याउनु पर्ने भएको कारणले गर्दाखेरि त्यो महँगो भएको कुरा सबैलाई थाहा छ, सर्वविदितै छ, सर्वविदितै छ।
होइन, सरकारले हेरफेर गर्नु पर्थ्यो होला नि त यसमा त।
सुन्नु, अब सरकारले हेर्ने भनेको हजुरको पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिमा चाहिँ ट्याक्स कति गर्न सक्ला, तर आफूले किने भन्दा कम मूल्यमा त नेपाल सरकारले दिने अवस्थामा त नेपाल सरकार त छैन नि त। त्यसलाई चाहिँ कम कसरी खपत गर्ने भन्ने कुरामा नेपाली जनताले सोच्ने कुरा भयो। यसरी सरकारलाई दोष दिने कुरा त रहेन। अब कुरा रह्यो तपाईँको एउटा महँगी वास्तवमा बढेको छ, पेट्रोलको भाउको बहानामा विभिन्न बहाना भएको छ, त्यसलाई चाहिँ सरकारले कन्ट्रोल गर्नै पर्छ होइन। जसरी तपाईँको अस्तिसम्म 120 रुपियाँ दर्जन पाउँदै गरेको केरा आज 300 रुपियाँ दर्जन पुग्दैछ भने त्यो त गलत भयो नि, नेपाली जनताले पाएन नि।
पुगेको छ।
तर त्यो 300 दर्जन हो, तर त्यो 300 रुपियाँ दर्जन हो, त्यो 300 रुपियाँ दर्जन तपाईँ हामीले तिर्दै गर्दाखेरि फेरि बिचरा त्यो कृषकले पाउने चाहिँ 50 रुपियाँ 20 रुपियाँ दर्जन हो क्या।
होइन, केराका बिचौलियालाई कारबाही गर भन्दै सिंहदरबारमा कुदिरहेका छन् ज्ञानेन्द्र साई। हो।
त्यो बिचौलियालाई चाहिँ हटाउनु पर्यो, त्यो बिचौलियालाई कारवाही हुनु पर्यो। त्यो बिचौलियाले बिगारिरहेको छ, देशलाई बिगारेको बिचौलिया हो नि त। अहिले तपाईँलाई यो गृहमन्त्रीको राजीनामा माग्ने बिचौलिया होइन, पत्रकारिताको खोल गर्ने दलाल पत्रकारिताहरू होइन, होइन जो तपाईँको आफै त उसको नैतिक सङ्कट छ त्यही व्यक्तिले कुरा उठाएको छैनन्। त्यो त राम्रो चाहिँ के भएको छ भने कुनै बेला रविले के भनेको थियो भने मलाई खन्ने मात्रै खाल्डो खनेको भए त म मात्रै पुरिन्थेँ, तर सबै अट्ने खाल्डो खने, त्यसो कारणले गर्दा सबै पुरिन्छन् भन्ने कुरा कुनै दिन रविले गरेका थिए।
हो।
भने यी मिडियाहरूले तपाईँलाई अहिले कुरा उठाउँदै गर्दाखेरि जुन कुरा उनीहरूले उठाए त्यही कुरा अनुसार तपाईँको भोलि यही मिडियाकर्मीहरू जसले कुरा उठाए तिनीहरू पनि त पर्छन् नि, तिनीहरू त पर्ने सम्भावना देखियो नि त।
हो।
त्यसो भएको कारणले गर्दाखेरि सुदन गुरुङको राजीनामाको पार्टलाई तपाईँको एउटा नैतिकताको जुन नाम दिएर जुन तपाईँको अहिले तपाईँको एउटा नेपाली जनताको आवाजलाई रोक्ने काम हुँदैछ, त्यो विषयमा चाहिँ नेपाली जनता सचेत हुनुपर्छ
हो। हो। अब रवि लामिछानेको विरुद्धको मुद्दाको सुनवाईको लागि आज पनि पूर्ण इजलासमा तोकिएको छ। के अब रवि लामिछानेले सहकारी प्रकरण यो सङ्गठित अपराधबाट मुक्त कहिले पाउने भन्ने कुरा छ क्या? आफ्नै सरकार हुँदाखेरि पनि यिनले त पाएन नि त, फनी घुमाइरहेछ।
होइन। कानुनको एउटा न्यायको एउटा प्रक्रियामा गएको कुरा प्रक्रियागत रूपमा टुङ्गिने हो। मलाई लाग्छ ढिलो चाँडो अब केही समयभित्रमा रवि लामिछानेप्रतिको मुद्दा पुरै खारेज हुन्छ। किन खारेज हुन्छ भने उनीमाथि लगाइएको मुद्दा भनेको सबै प्रतिशोध हो। उनीमाथि लगाइएको मुद्दा भनेको रविलाई सिद्ध्याउने गर्ने गरेको परिपञ्च र खेल हो। जो व्यक्ति सहकारीमा सदस्य पनि छैन, जुन व्यक्ति सहकारीको कुनै सञ्चालक तहमा पनि छैन र त्यो सहकारीमा उपस्थित पनि भएको छैन, सहकारीको नियम पुरा गरेर ल्याप्च्यान र पैसा पनि लिएको छैन, त्यो व्यक्ति कसरी सहकारीको तपाईँको पीडक हुनसक्छ होइन?
हो। हो। हो।
अब रह्यो तपाईँलाई जीवी राईसँग जोडिएको मुद्दा जुन छ, त्यो मुद्दा भनेको चाहिँ तपाईँलाई एउटा के भन्छ कम्पनी ऐन अनुसार जीवी राईको खोजी भइरहेको छ।
हो।
जीवी राईको खोजी भइसक्यो, जीवी राई आइसकेपछि भनेको त्यो कुराहरू समाधान होला।
हो।
अर्को कुरा जुन सहकारी जुन 87 अर्ब पैसा जुन ठग्ने बिचौलियाहरू दलालहरू त यहीँ घुमिरहेका छन् नि त, कारबाही त तिनीबाट सुरु गर्नुपर्छ।
घुमिरहेका छन्। हो।
र रविले कुनै बेला तपाईँको सरकार बनेको 100 दिनबाट चाहिँ साना पैसाहरू साना बचतहरू चाहिँ हामी फिर्ता गर्ने एउटा वचनबद्ध गर्दछौँ भन्नेको कुराहरू नेपाली जनताले सम्झिरहेका छन्।
हो, सम्झिरहेका छन्।
हो, त्यसको लागि नै सरकारले एउटा पाइला चाल्ला, सरकारले एउटा सही तरिकाको एउटा डिसिजनहरू गर्ला र तपाईँलाई सहकारीका जति पनि सञ्चालक गर्छन् तिनीहरूको सम्पत्तिलाई जफत गरेर नेपाली जनता पैसा फिर्ता गर्ला भन्ने कुरामा सबैजना आशावादी छन्, हामी आशावादी छौँ।
हो। तर गृहमन्त्रीमा सुदन गुरुङ आएपछि बिचौलियाहरूको भागा भाग निद हराम भएको थियो। अब सुदन गुरुङले राजीनामा दिइसक्नु भएको छ, फेरि अब ती बिचौलियाहरूको सलबलाउने दिन आयो होइन?
त्यो आत्मरथीमा नरमायो हुन्छ बिचौलियाहरू। सुदन गुरुङ गए तर सुदन गुरुङको प्रवृत्ति गएको छैन, कुरा बुझ्नु भएन।
हो।
सुदन गुरुङ यद्यपि भोलिको दिनमा कानुनी रूपमा दोषी ठहरिएछन् भने पनि सुदन गुरुङले गर्दै गरेको कामलाई त्योभन्दा जोडका तोडले उठाउने अर्को व्यक्ति आउँछ नि।
हो। हो।
राजसभामा मान्छेको खडेरी त होइन नि, होइन।
होइन।
हाम्रो एउटा भनाइ के हो भने सुदन गुरुङ एउटा कलिलो युवा, जोसिलो युवा, आँटिलो युवा, देशलाई केही गर्छु भनेर आएको मान्छे।
हो।
हेर्दाखेरि आलो काँचो जस्तो लाग्यो भने धेरै कुराहरूमा तपाईँको नलेज भएको नलेजेबल व्यक्ति रहेछन्।
हो।
उनले आफ्नो 26 दिन मन्त्री हुँदै गर्दाखेरि नेपाली जनताको मन जितिसकेका छन्। त्यसो हुँदाखेरि उनीमाथि अन्याय हुनु हुँदैन, उनीमाथि विभिन्न किसिमको षड्यन्त्र भएर षड्यन्त्रको शिकार चाहिँ तपाईँको सुदन गुरुङ हुनु हुँदैन।
तर जुन सुदन,
कानुनले निष्पक्ष हेरोस्, कानुन अनुसार हुनुपर्ने दण्ड जरिमाना कारवाहीको लागि कानुनले गर्ने कुरा भयो, त्यो तपाईँ हामीलाई आपत्तिको कुरा भएन।
तर यो बाल हजुर सुदन त्यसो यो बालेन सरकारलाई अपरिपक्वता भयो भन्ने कुरा गरिरहेछन् के, यसलाई कसरी हेर्नुहुन्छ?
तर उनीमाथि षड्यन्त्र हुने काम छ भने त्यो गलत हुन्छ
परिपक्वताको राजनीति गरिरहेछ भन्दैछन् के?
होइन। अब देशलाई लुटिरहँदा जनता सडकमा आएर कोलाहल गरेर राजीनामा माग्दा मान्छे मार्ने होइन, तर राजीनामा दिनु नपर्ने चाहिँ परिपक्वता।
हो।
जनताको कुरा सुनेर जनताले रुचाएन तिमी आऊ तिम्रो ठाउँमा अर्को लान्छु भन्दा चाहिँ अपरिपक्वता भन्ने हुन्छ र? त्यो पनि हजुरको कुन नियतबाट मान्छेले बोल्दैछ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो क्या।
हो।